साथीहरू नमस्ते सबैजनालाई, म प्रकाश सुवेदी। आराम हुनुहुन्छ होला सबैजना? म पनि आरामै छु। प्रकाश भ्लग युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। साथै आजको नयाँ भिडियोमा पनि यहाँ सबैजनालाई हार्दिक स्वागत गर्न चाहन्छु। प्रकाश भ्लग युट्युब च्यानलमा रहेका भिडियोहरू हेरेर लाइक, सेयर, सब्सक्राइब र कमेन्टहरू गरिदिनु होला साथीहरू। आजको भिडियोमा मैले हजुरहरूलाई यो सार्दी खोला, भुर्जुङ खोलामा रहेको इको भिलेज भन्ने ठाउँमा लैजान्छु। भिडियो हेरिदिनु होला, अन्त्यसम्म, यात्राको अन्त्यसम्म रहिदिनु होला, सँगै सँगै साथसाथै भिडियो हेरेर रहिदिनु होला भन्दै भिडियो अगाडि बढाउन चाहन्छु। साथीहरू, अहिले म पोखराको ठ्याक्कै यो शीतलदेवी एरियामा छु। यो बाटो हुँदै आएको थिएँ म। अब हामी यहाँबाट अगाडि बढ्दछौँ। बगर लामाचौर हुँदै हामी भुर्जुङ खोलासम्मको यात्रामा अगाडि बढ्नेछौँ। अहिले म शीतलदेवीबाट अगाडि बढिरहेको छु साथीहरू, देख्न सक्नुहुन्छ। म अहिले पुरानो धारा भन्ने ठाउँबाट अगाडि बढिरहेको छु साथीहरू, देख्न सक्नुहुन्छ। यहाँबाट हाम्रो यात्रालाई निरन्तर अगाडि बढाइरहेको छु। आज पनि हामी दुईजना रहेका छौँ। प्रकाश भ्लग युट्युब च्यानलमा रहेका भिडियोहरू हेरेर लाइक, सेयर, सब्सक्राइबहरू गरिदिनु होला साथीहरू, माया गरिदिनु होला, हौसला प्रदान गरिदिनु होला। अहिले म रानी पौवाको एरियामा आइसकेको छु, देख्न सक्नुहुन्छ साथीहरू हजुरहरूले। साथीहरू, म अहिले महेन्द्र पुलमा आइसकेको छु। यहाँबाट हामी माथि बगरतिर लाग्नेछौँ। देख्न सक्नुहुन्छ महेन्द्र पुल चोक, पोखराको मुटु रहेको छ यो ठाउँ। यहाँबाट हामी माथि बगर साइडतिर लाग्नेछौँ। अहिले हामी पालिखी चोकमा रहेका छौँ। पालिखी चोकबाट अगाडि बढ्ने क्रममा छौँ। अहिले हामी ठ्याक्कै यो नदीपुरबाट फुलबारीतिर जाने र माथि बगरतिर जाने एरियामा आइसकेका छौँ। हामी त्यहाँबाट पनि माथि बगरतर्फ नै लाग्नेछौँ साथीहरू। हामी अहिले नदीपुर चोकमा आइसकेका छौँ। यहाँबाट यतापट्टि गयो भने भैरव टोलमा पुगिन्छ। यहाँबाट पनि हामी सिधै अगाडि बढ्नेछौँ, माथि बगरतर्फ नै लाग्नेछौँ साथीहरू।
हाम्रो यात्रा निरन्तर अगाडि बढिरहेको छ साथीहरू, देख्न सक्नुहुन्छ हजुरहरूले। यात्रा एकदमै रमाइलो भइरहेको छ। अहिले म ठ्याक्कै यो पृथ्वीनारायण क्याम्पस गेट अगाडि आइसकेको छु। यहाँबाट यता गइयो भने ट्याक्सी चोकतिर गइन्छ। यहाँबाट पनि म सिधै अगाडि बढ्नेछु, देख्न सक्नुहुन्छ। हामी अहिले पुरानो जिल्ला शिक्षा कार्यालयको चोकमा आइसकेका छौँ, देख्न सक्नुहुन्छ। यहाँबाट अगाडि बढिसकेपछि हामी क्याइसिङ पुल पुग्छौँ। क्याइसिङ पुल पनि आइसकेका छौँ साथीहरू। यही अगाडिको पुल रहेको छ क्याइसिङ पुल, देख्न सक्नुहुन्छ। यी अघिल्लो यो बाटो, यो एरियाको बाटोमा त मैले अघिल्लोचोटि लामोचौर गुफा लगायतका मिरर हाउस लगायतका क्षेत्रहरूमा जाँदाखेरि पनि भिडियोमा आइसकेको छ। यो एरिया नौलो एरिया भएन, अब हजुरहरूलाई मैले ल्याइसकेको छु, हेरिदिनु होला। नहेर्नु भएको भए पनि हेरिदिनु होला भन्दै म अहिले दिप भन्ने ठाउँमा आइसकेको छु। यहाँबाट अगाडि बढिसकेपछि अघिल्लो चोक भनेको तिनवटा ठाउँतिर, चार ठाउँतिर जाने आउँछ। माथि, यता माथि गइयो भने बाटुल चौर एरियामा जान्छ, सिधा अगाडि गइयो भने लामो चौर र यता गइयो भने हाउसिङतिर गइन्छ। हामी कतै नगइकन साथीहरू सिधा अगाडि लामो चौरतर्फ नै अगाडि बढ्नेछौँ, देख्न सक्नुहुन्छ। माथि गएपछि अहिलेसम्मको बाटो त ठिक छ, तर माथि गइसकेपछि बाटो कस्तो छ के छ, धेरै भयो त्यतातिर नगएको म पनि। ओके साथीहरू, हामी अहिले उपल्लो दिप एरियामा आइसकेका छौँ। साथसाथै यहाँबाट अलिकति अगाडि गइसकेको गयौँ भने इन्जिनियरिङ क्याम्पस, पश्चिमाञ्चल इन्जिनियरिङ क्याम्पसमा पुग्छौँ। यो एरिया रहेको छ पश्चिमाञ्चल इन्जिनियरिङ क्याम्पसको एरिया रहेको छ। यो देख्न सक्नुहुन्छ, पश्चिमाञ्चल इन्जिनियरिङ क्याम्पस रहेको छ। प्रकाश भ्लग युट्युब च्यानलमा रहेका भिडियोहरू हेरेर लाइक, सेयर, सब्सक्राइब र कमेन्टहरू गरिदिनु होला। भिडियो पुरापुर हेरिदिनु होला। सब्सक्राइब नगरेका साथीहरूले पनि सब्सक्राइब गरिदिनु होला, मलाई माया गरिदिनु होला, च्यानललाई माया गरिदिनु होला, हौसला प्रदान गरिदिनु होला साथीहरू। लामाचौर एरियामै छौँ हामी अहिले, ठ्याक्कै पोखरा 16 लामाचौर एरिया रहेको छ। साथीहरू, हामी अहिले ठ्याक्कै लामाचौर एरियामा आइसकेका छौँ। यहाँबाट देब्रे जानुभयो भने गण्डकी बोर्डिङ स्कुल पुगिन्छ, दाहिने जानुभयो भने अगाडि बाटुलचौर पुगिन्छ भने यहाँबाट सिधा अगाडि जानुभयो भने त्यही इको भिलेज जाने बाटो नै यही बाटो हो। त्यसैले हामी सिधा अगाडि बढ्नेछौँ। देख्न सक्नुहुन्छ बाटो यस्तो रहेको छ। डाँडा काँडा हरियाली, चिसो हावापानी, रमाइलो वातावरण, एकदमै यात्रा एकदमै रमाइलो भइरहेको छ साथीहरू। देख्न सक्नुहुन्छ हजुरहरूले। बाटो यस्तो रहेछ, यो पिच गर्नका लागि तयार पारिएको बाटो रहेछ यो, देख्न सक्नुहुन्छ। यता पनि बाटोको निर्माण कार्य गरिराखिएको रहेछ, मर्मत कार्य गरिराखिएको रहेछ, देख्न सक्नुहुन्छ। एकदमै धुलो बाटो रहेछ। ओहो बाफ्रे बाफ्रे, तट लो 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 हट, यस्तो धुलो बाटो रहेछ तट। समयमै मर्मत र काम सम्पन्न गरे धेरै राम्रो हुने थियो। कहाँसम्म होला त यस्तो बाटो? ओहो बर्बाद भयो त, ओहो बर्बाद भयो। यस्तो बाटो हिँडेर त कति साध्य लाउँछ गाँठे। तट धुलो धुवाँ लास्ट बाटो रहेछ। साथीहरू, हामी अहिले अकलादेवी मन्दिरको एरियामा आइसकेका छौँ। हामी अस्ति तनहुँको म्याग्दे गाउँपालिकामा अवस्थित रहेको अकलादेवी मन्दिरमा गएका थियौँ भने हामी यहाँ लामो चौरमा आएका थिएनौँ। अब कुनै दिनमा यहाँ आएर पनि हजुरहरूलाई भिडियो देखाउनेछौँ। यो मन्दिरको एरियामा आइसकेका छौँ। अकलादेवी मन्दिर यहीँ रहेको छ साथीहरू, देख्न सक्नुहुन्छ यो मन्दिर रहेको छ यो यता है। हाम्रो यात्रा निरन्तर अगाडि बढिरहेको छ साथीहरू। धुलो धुवाँ अप्ठ्यारो बाटो यस्तै छ। यो च्यानलमा रहेका भिडियोहरू हेरेर लाइक, सेयर, सब्सक्राइब र कमेन्टहरू गरिदिनु होला साथीहरू। साथीहरू, यताको बाटो अलि अप्ठ्यारो अप्ठ्यारो जस्तो रहेछ, देख्न सक्नुहुन्छ। कुनै ठाउँ पिच छ, कुनै ठाउँ पिच छैन। हिँड्नका लागि एकदम अप्ठ्यारो हो कि जस्तो लाग्छ है मलाई। बाटोको निर्माण पनि बाटो बन्दै गरेको पनि रहेछ, देख्न सक्नुहुन्छ हजुरहरूले।
एल एन्जल स्कुल भुनपरे भन्ने ठाउँमा आइसकेका छौँ हामी। एल एन्जल स्कुल भुनपरे भन्ने ठाउँमा आइसकेका छौँ साथीहरू, देख्न सक्नुहुन्छ। यो चोकमा आइसकेपछि माथि जाने बाटो पनि रहेको छ। माथि नगइकन हामी तल ओह्रालो सिधा अगाडि नै जानेछौँ। देख्न सक्नुहुन्छ यहाँ तल खोलो छ एउटा, खोलामा पुगेर त्यहाँबाट फेरि माथि लाग्नेछौँ। हुँदै हुँदै हामी अगाडि बढेर हाम्रो गन्तव्यसम्म पुग्नेछौँ। देख्न सक्नुहुन्छ भोटी खोला मोटर पुल भनेको छ। भोटी खोला मोटर पुलमा आइयो अहिले। यो तरेर हामी अगाडि बढ्नेछौँ। यहाँबाट पनि माथि नै लाग्छौँ। यतापट्टि अर्को बाटो छ भने यताबाट हामी माथि नै लाग्छौँ है। यो चोकबाट पनि हामी माथि नै लाग्छौँ साथीहरू, देख्न सक्नुहुन्छ। माथि गएर यसरी हाम्रो यात्रा निरन्तर अगाडि बढिरहेको छ साथीहरू, देख्न सक्नुहुन्छ हजुरहरूले। साथीहरू, अहिले हामी ठ्याक्कै यो तितेपानी भन्ने ठाउँमा आइसकेका छौँ। देख्न सक्नुहुन्छ यो सम्मु फाँट रहेको छ। एकदमै हावा चलिरहेको छ यहाँ, चिसो चिसो मौसम रहेको छ। साथीहरू, यो के भन्छ माछापुच्छ्रे इको रिसोर्ट अरे, यो पात्ले भन्ने ठाउँमा आइसकेका छौँ हामी। पात्लेबाट पनि माथि जाने होइन कि हामी सिधै तलै अगाडि बढ्नेछौँ। देख्न सक्नुहुन्छ यहाँबाट हजुरहरूले। अझै अगाडि बढ्नेछौँ साथीहरू। यसरी अहिले यतातिरको बाटो अलि बिग्रिएको जस्तो रहेछ साथीहरू, अलि अप्ठ्यारो अप्ठ्यारो पिच त पिचै यो बाटो पहिल्यैदेखि त भए पनि अहिले अलि बिग्रिएको जस्तो, खाल्टाखुल्टी यस्तो उस्तो रहेछ के। र पहिला यस्तो थिएन, सरर राम्रो थियो बाटो। यहाँबाट हामी पात्ले भन्ने ठाउँबाट पनि अगाडि बढिसक्यौँ साथीहरू, देख्न सक्नुहुन्छ।
पुइते खोला पुल भनेको छ, देख्न सक्नुहुन्छ हजुरहरूले। यहाँबाट यो पुल आइसकेका छौँ हामी। यो पुलबाट नि अगाडि बढिरहेका छौँ। निरन्तर हाम्रो यात्रा अगाडि बढिरहेको छ साथीहरू। यता आइसकेपछि छुट्टै आनन्द, छुट्टै मजा, चिसो हावापानी, हरियाली वातावरण, छुट्टै मजा रहेको छ साथीहरू। सबैजना आउनुहोला इको भिलेज र गण्डकी रेन्बो ट्राउटतिर सबैजना आउनुहोला। हेर्नु, पोखरा आइसकेपछि सबैजना आएर हेर्नुहोला, यहाँसम्म आउनुहोला, यहाँका माछाका स्वादहरू चाख्नुहोला। यहाँ बाटोको अवस्था पनि यस्तै यस्तै रहेछ साथीहरू। मर्मत कार्य चल्दै रहेछ, देख्न सक्नुहुन्छ हजुरहरूले। मर्मत कार्य जारी छ साथीहरू। Waterfall eco village private limited अरे, खास जान लागेको यही ठाउँमा हो साथीहरू हामी। Waterfall eco village. यहाँबाट यहाँ आउनलाई बगरबाट गाडी चढेर यस्तै गाडीहरू चढेर आउन पनि सकिन्छ। यही रुटको गाडी लाउँछ साथीहरू। यता पनि बाटोको मर्मत कार्य र निर्माण कार्य जारी नै रहेछ साथीहरू, देख्न सक्नुहुन्छ हजुरहरूले। ल साथीहरू, यहाँ आइसकेपछि गण्डकी रेन्बो ट्राउट इको भिलेज अनि यता जाने रहेछ। हामी यतातिर लाग्छौँ है त साथीहरू। यहाँबाट कच्ची बाटै रहेछ, बाटो यस्तै छ साथीहरू, देख्न सक्नुहुन्छ है। यहाँनिर कच्ची बाटो रहेछ साथीहरू, देख्न सक्नुहुन्छ है।
गण्डकी रेन्बो ट्राउट र वाटरफल इको भिलेजमा आउने मान्छेहरू एकदमै धेरै नै रहेका छन्। पर्यटकहरूको आगमन एकदम धेरै नै रहेको छ साथीहरू, देख्न सक्नुहुन्छ हजुरहरूले। हामीभन्दा अगाडि पनि स्कुटरहरू धेरै रहेका छन्, बाइक स्कुटरहरू। गण्डकी ट्राउट फार्म भनेर भनेको छ, यता भनेको छ, भित्रै पर्दो रहेछ साथीहरू, खोलाको आडै जुङ खोला भन्छ गण्डकी ट्राउट फार्म। मेरो अगाडि एउटा स्कुटर रहेको छ, पछाडि पनि दुई तिनवटा स्कुटर नै रहेका छन्। सबै इको भिलेज र गण्डकी रेन्बो ट्राउट फार्ममै जाने भन्दै हुनुहुन्छ।
साथीहरू, हामी अहिले ठ्याक्कै यो वाटरफल इको भिलेज र गण्डकी रेन्बो ट्राउटको आडामा आइसकेका छौँ। यहाँबाट अगाडि गइसकेपछि एक साइडबाट गण्डकी रेन्बो ट्राउट गइन्छ भने अर्को साइडबाट पुल तरेर वाटरफल इको भिलेजतर्फ गइन्छ। तपाईँहरूलाई देख्न सक्नुहुन्छ यहाँ अगाडि जुन यहाँबाट अगाडि गइसकेपछि यो अगाडि देखिएको पुल तरेर गइयो भने वाटरफल इको भिलेज गइन्छ भने यताबाट जुन म गएको बाटो गइयो भने गण्डकी रेन्बो ट्राउटमा गइन्छ।
यता
हुन्छ साथीहरू, यो भिडियोलाई यति गरौँ।
साथीहरू, पहिला हामी गण्डकी रेन्बो ट्राउट फार्म हेर्न गइरहेका छौँ र त्यसपछि हामी eco village waterfall eco.
भिडियो हेर्दै गर्नुहोला, लाइक, सेयर, सब्सक्राइब र कमेन्टहरू गरिदिनु होला, गरिदिनु होला। हुन्छ, thank you.